लात्ता हान्नु छ त्यो बल्ल। नुहाते आइया।
तपाईँ उतापट्टि एङ्गलमा गइदिनु न, के हुन्छ? त्यो एङ्गलमा गइदिनु न के?
त्यो परको एङ्गलमा। त्यो पर कर्नरमा बसे। यो क्यामेराले उ भयो।
दुइटै एउटै एङ्गलमा।
हौ।
अब खेत थाल्नु ज्याला। ताने ढुङ्गरी।
ढुङ्गरी? ए, आऊ ढुङ्गरी, खेत भइगयो।
माइक त्यहाँ राखिदिनु नि त।
तुम हाल जेठाउ।
त्यो माइकै भएन।
ती ढोली आम्मा र भोकै आछ्या गरे, यी दन्तकला दिक्कर भात पाक त्यो चाहिँ खाइकन आउने गरे। ती ढोली आछे छमछम नाचौली हामी रोक्दै तिमी तार हेरौँ।
पर पुरा टाढो लाइकन आइग्या ढोली, बेसरी नाचौली अहिले।
सभा पुल्ती हाल्यो भने सबै को हाल्ने भने भोलि मान्ठ हुँदैनन्। सफारी हाले पुल्ती।
त्यो त भयो त दिदी, यहाँ हाल्नु। आऊ आऊ, त्यहाँ ठिकै मती भयो, हाल माथि।
भाउको त ढिला छ क्या भाउको न वरिपरि फुल्ती वरिपरि।
भाउ कहाँ छ त? ल्याऊ ल्याऊ।
जुम्लाको चौपाई परम्परा हुन्छ, चौपाई परम्परा हो। अब हुन्छ लडाइँ यहाँ। अब
ए भाउको काम ए भाइको।
ए यो बजाउने यो न चिसो भइगयो, यहाँ सफा गरेर म घरको गतेहरू आएछ है यहाँ।
ए अब यो चपाउनेमै अब हुड्किया भर्खरै हामी दुईजना आएका छौँ, त्यो हुड्किया गर्ने भयौँ। हिउँद राजा दुल्लु दरबार, हिउँद राजा दुल्लु दरबार, या बर्खा सिजा गरिया, हिउँद राजा दुल्लु दरबार, राजा दुल्लु दरबार, हिउँद राजा दुल्लु दरबार।
आऊ आऊ आऊ।
ओइ उइलाको सम्बन्ध हाम्रो,
ऐ मातो बा। 1 2 3 4 5 6 7 8 9। ऐ मातो बा, राम्रोसँग बसे है क्या, गाउँको झगडा नगरे।
दे भाउ, मेरी भाउकन पनि तिमी आज खेल्न लैजा क्या हो? नु आने है, नु आने झर्को लाग्दो भए एक्लै केही छोरी छ।
हुन्छ।
आयो आउँदै ढौ। ले राम्रो गरे नि।
बुबो जादौ बुढा मान्छेले राम्रो गरे गाउँघर।
सबै मेरो हाते बाइक हाटे अनि हाटे।
मैले बार गरेँ कि आफू बार गर्दा पर जाऊ टोकिनी न मुठी दिया।
दे बाल है। 1 2 3 4 5 6 7 8 9।
आत्तु कान्ठा भाइ।
आइमती बा आइमती। 1 2 3 4 5 6 7 8 9। भाउ भया 9 महिना भया हात खुट्टा भाँचेर यहाँबाट ऊ भेट्दै गर्नु म अब कमाउन जानुपर्ने भयो।
भाउको केही झर्को नुमान, तिमी सपारी जाऊ, कहाँ काम गर्नेलाई काहीँ चोटपटक लागला, आफ्नो जिउको ढल गरे, बेला बेला चिठी पठाउँदै रह्या।
हुन्छ हुन्छ, त्यो म गरिदिँदैछु।
आउनेलाई मात्रै के हो, फागुना 2-4 गते आइजाया।
त्यो कमाइ भएपछि म फागुना 2-4 गते आइजान, कमाइ भयो भने म चैता बिहेमा त आइजान त, चैत बाह्रसम्म।
भर्खर लाग्दा मुक्सी र गयासो कमाइ होला, भाडा जति आजै त्यति ल्याए आइजाया।
त्यो हुन्छ भाउ पनि यहाँ सफा गर्नु, म बाइक यहाँ त्यो घरबाट राम्रो गर्नु।
दे जाऊ त। बाबाहरू परो गया धेरै आउँदै कति हाँटा गया। आजदेखि त हाम्रो गाउँ निसैलो हुने भएको। हाँच्ची भुनेसुले मुक्सिर पुस माघ फागुन यी 4 महिना त हाम्रो गाउँ निसैलो मुसल पल्ट्या हुने भयो धेरै। आउँदै अब हामी पनि यहाँ त्यहाँ बसौँ, बाइजू हामी पनि घर अहिले। जाउँ त। या हान्जे! कहाँ गए हुनिन्दा भाइ? अहिलेसम्म पनि भित्र ढोका खुलै छ, एकचोटि बोलाउनु पर्यो। या हान्जे! हौ, क्या भनिस् त बा? मेरी आमा पोरो पुग्न आइदेऊ गरे, भोलि दिनमा पोरो पुग्न आइदेऊ न गरे। खै आउन भतिजी तेरा पोरो पुग्न, भाउका बाप आया नै हाटोबाट, कहिले आउने? फागुन 2-4 गते आइजा भने आज फागुन 4 गते भयो, केही आउँदैनन्। ते क्यारू भाउ मान्छ नै, खै आउन, मु तेरा पोरो फाल्न जान, भाडो पढीमा गर्न मन खै पठाएर त्यो क्या दिँदै भाउ? भाउ मुखमा तिउना काहीँ लोटाउने कि भाउ? झर्को लाग्दो काने कुच्चे भयो भने अझ एक छोरो धद्दरी पाए भाउ। भाउ लोटाउँदैन। हो त्यस्तो आएस त आमा त्यही भने सही हुन्छ। अनि आउने भन्ने सही भने सही हुन्छ। हो त्यो। हे जित्तु, हे जित्तु, हे जित्तु, बाका टुटी जा सुसुकियो।
जिस्की मिसेस। कोही कोही रेखाम पड्यो।
कहाँ गयो हुए?
बुढी जाउँदै झ्यालन्टी खेल्दैछ कि आफू झ्यालन्टी खेल्दै रहेछ।
छे भयो खेल्दैन मु।
क्या खेल्दैन, आफू पालि खेलखाल गरेको यो छोटी यस्तै गति छ। आजै कहाँ आनन्द, भोलि पुरा आनन्द, कति खेल्दा अक्षरले पनि आम पालि खेलेर यस्तै हुन्छ। आज
थाहा पाउँदिन आज चैता 7 गते भएको, पोहोर पनि यही बेला आयो जाउँ रे पर्सु न।
आज आउने भए पछि आनन्द, अल्लै कहाँ आनन्द, अहिले खेलौँ आ।
देखिने डाँडा बेल बाइक योचोटि कस्तो कुरा धेरै जाउँ रे अहिले।
ले जाउँ त जाउँ, तेरै जित भए आया छन् कि नै।
आज मैले त पनि एक बाजी लाएको थाहा छ कि नै?
अब लाउँदिएस् तैँले झ्याली गरेस् न मात्रै हो, मैले खेलिया भए एक कट्टारे दुई लाउने छ त भन। आउै पारो न टाढो लागि हाम्रा बाबा र आए तबै त भन्दैछु यो छोटी हाँच्चो रहेछ।
नतर मुखा तोड टोट्याउ जाऊ।
आउरे हाँच्चो हुने रहेछ हाम्रा बाबा र आए, जाउँ जाउँ पर्छ न।
आत्तु भाइ,
आत्तु कान्ठा भाइ,
आत्तु कान्ठा भाइ,
मातु बा, मातु बा।
आत्तु कान्ठा भाइ, ल्याउ भाइ, म ल्याउन।
तो हकिनुस बा, तो गरु खोज तो हकिनस।
जाउँ।
जाऊ भाइ, ल्याउ भाइ, यो मुलामुलाई।
बा दे भाग्यमानी भए दे जास् त है, दुःख नमान्यास।
भाउ आयो मात्र। भाउ निको छ भाउ?
अब निकै छ।
ए, गोरु बाछा निका छन् क्या?
सबै निकै छन्। भाउका बा आएनन् त।
अब भाउका बा जाने बेला हातै काम गर्यो, सेटा काम गर्यो भाउ। त्यो घरमा त्यो तामा झ्याटी थुपै छ भन्यो। माथि पुलमा त फेरि खतेडी गएर आउनु हाते। त दुई चार मोर भौती छ, गैरी खेत किन्ने बेला ऋण लागिहाल्छ दाजु है। बाइक जाउँला, पछि आउने बेला हातै आउला भुलिहाल्यो। फागुन 20 गते आइजाए, बाइक जाउँला भने के त आउनु बा?
काहीँ काम गर्नेलाई चोटपटक लाग्यो कि देउ?
नाइ, नाइ, चोटपटक लागेन। अस्ति हग्राती हातै खायो, माघे हग्राती हुन्छ। खाटो आयो भने भोलि चैता बाबु आइजाला बा।
झर्को लाग्दो हबै हटौरो आइगे।
केही झर्को नमा, ल, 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 गुड हुन खा। केही झर्को नमाने आइजाला बा, आइगे, जा। हजुर, जा, जा। केही झर्को नमाने आइजान्छ। म पनि बाहिर जानु पर्यो।
दाजु आइजानु पर्ने हो, के बार गरे?
आज चैतो 12 गते भइगयो, त्यो हबै हटौरो आइगे, ती आएनन्। एक्लै भाउसित म क्या छु दे, है त पिउ त है बताए छिया। रुझाउनेलाई एक्लै भाउसित क्यारु? का, यो सेट ट्याउनु पनि कति बास्तो, भलो बुढो हुनाउने हो कि फुचो बुढो हुनाउने हो? पर उता ती दुईजना आया, ती हुन् क्यार। भाउका बा आनन् बा।
के एक्लै गुनगुनाँदैछौ केन? अबेला भइगयो त, अहिले आउनु घर आउनु केही गरेनौ।
अहिलेसम्म दाइ आउँदैनन् कि भुन्या र बुढी अहिलेसम्म केही आउँदैनन्। अहिले हिउँदपुरी भुइँना पनि केही गतिला देखाइ छिन।
दाजु आइजानु पर्ने हो, 9 बजेको, काहीँ बाटोबाट आया छन् कि?
कि क्या पो गरे को जाने हो कि आउँदैन। आया नै।
आया नै अहिले म।
आया नै।
खै बाटोबाट आउँदैछ कि? हड, हड, भित्र हड। आऊ, आऊ, बालो भित्र। आऊ, आऊ, नुबानिकन अहिले आउनु हेर। आऊ, आऊ, बालो। आया नै ग दाजु।
यो अहिलेसम्म आउँदैन। ठुला घर या खाना खाइकन भाँडा धोइकन सिँझेला भइगयो। अब क्या होला?
आउने
मेरा राजा, ओ दैया, मेरा राजा जाने आइज कस्तो भयो? ओ दैया राजा, तुम नानु बाउ क्यारी ल्याने मुने त। ओ दैया राजा।
सुख, सुख। नुरो बा, नुरो। नुरो, ए छोरा मुख हेर। बाबुको काउ मास्टर छँदैछ। पढाइ लेखाइ गर्ने बाबुको छँदैछ। आँखा निद मात्रै मतान बा। नुरो, रोएपछि फर्किँदैन मान्छे, आउँदैन बा। नुरो बा।
नुरो बा, यस्तै सुख दुःख हबैन पड्डान बा, कहिले अगाडि पड्डा, कहिले पछाडि पड्डा। हबैका मुना मुना जानुपर्छ बा। क्या तेरो फुटिया कर्म यस्तै जान्छ। क्या गर्नु, त्यही भाउ गर्नु समान समान गर।
नुरो बा, बा,
अब सुख दशा, क्या नुरो?
दे।
बाली भइसक्यो, क्या गर्नु?
दे दाजु। अब झर पनि हगिगयो। हिँड्दा यो मान्छे झर काटिदियो कि भाउ खेलाउँदियो। दाजु, अब के गरे? अब क्रिया गर्नै पर्यो। म बामन आमन ल्याइकन आउँला भोलि। अब तिमी मेरो उ गर यताउति, होइन?
जा त जा बा। भोलि बिहानै ल्याइआए बामन बा।
हुन्छ, म राति बामन ल्याइआउँला।
गर्नु पर्यो बिहानै। जा, बामन धार गरे, बामन धार गरे, हाँटो आयो बिहान।
दिदी, नुरो। ए, मु पनि घर बाइ जाउँ, नानो भाउ भुलाया छु, उठिगयो कि?
जा बा, जा, तेरो भाउ पनि चुला पडिजाला, कहिले लोटी जाला, पडिजाला, जा बा, जा। जा, हामी सधैँ छौँ, जा। जे हुने भयो।
दे, मु पनि यहीँ पढी पढु त भइगयो, क्या दिदीकन एक्लै छोडु?
तँ पनि जाने भए जा, भाउ क्या छ, दिनभरि काम गरी थाकी हुने बा, भोलि भोलि ढुटेको भोलि के काम गरे नि, जाऊ बा जाऊ। दे मास्टर, अब खास क्रिया गर्नुपर्ने भइगयो। चैता बारुवामा नो आएपछि मरिगयो भन्ने भइगयो। अब त्यो मरिगयो, अब त्यो अब कास क्रिया गर्नु पर्यो। अब को बसला त कास क्रिया? भाउजू बसले कि को बसला? हल्ला गर बा, दुई देउर भाउजू।
भाउजू किन बस्छ नि, मै बस्छुला। नानो भाउ छ, आफ्नो गर्ने चोखो त गर नि, मै बस्छुला।
हो त्यही मेरो खाना मनाउँदैछु हो बा। मास्टर बसे नि हुन्सिया चाहिँ बोल्न हकिया छिन। त्यो महिला मान्छे बच्चा छ, क्या गरे नि, कानीखुडी मान्छे भलो गरी बा, भलो कुरो हुनाइ ठिक गरिस्। जा भित्र केही कपडा सपडा सेतो कपडा छ भने भाउजू पनि एक तोर्ने ल्याइया बा, जा। त कोठा कोठा जाऊ सिरह बा, भोलि रातै बाहुन आला खास क्रिया गरौँला बा, जा।
लाया अब बेदबुनी हकेर बस्यो खबैदिन पऱ्यो ढुले।
बाहुन आइएछ।
म त बिहानै उठी खोला गाई नुहाइधुइ गरी झाडा गरी हातमुख धोइकन आइगएँ।
बाहुन रात हलुको हुँदो रे, हलुको हुँदो।
ए काउ भित्र क्या त्यो लिक बस गरे कि नै म अब रातभरिको अन्धो खाटा पाइँदैन भुइँरा र गुँथ हो तितर ल्यायो गुँथ
हौ हौ,
दे बोला
बरिया हाटा भाउ ने बाहुन अकुलाइगिया
आइगौँ आइगौँ बार।
हो त हाटा बा
घर जान र अब एक मिटी लाउनु पर्यो। भाउजू आएन।
बार गर्दी रहेछ
बिस्नाबे बिस्नाबे चतुरे चुन्ने रहेछ।
के बार गर्नु गयो नि
भाउजू न गुँथ दिउँ र काउ तिमी पनि गुँथ खाऊ। दे अब भाउजू रुन नदिनु, घरको सम्झाइ बुझाइ गर्नु मास्टर। अब यस्तो दुःख पऱ्या अब
बाहुन अकुलाइगिया टुहाटिङ्ग बाहुनले दान दक्षिणा राम्रो किसिम गरेर राम्रो खुसी गरिकन जान।
एक कुरो भन्ने थियो देऊ बाहुन हो, टाला कहिले लाउनु पर्यो त?
क्या हो त यी सेता टाला अब उ गर त्यो माथिको निकाल, त्यो सेतो टोपी लाउन पाइयो आजबाट। बरदिनमा सेता टाला त लाउनु पर्दछ त, किरिया बसिया मान्छे यो सेतो टोपी लाउनु पर्यो, सेता टाला लागेको छ लाउनु पर्यो। यो किरिया बसिया मान्छेले बरदिनमा लाउनुपर्छ, काउती थाहा छ। अब के
के भने मास्टर हो किनभने मास्टर छ यताउति सहर बजारमा जाने मान्छे हो नि क्या, सबै फुकाइदियो एउटा टोपी मात्रै रहला।
आऊ अब यस्तो छ, 90 दिनसम्म किरिया बसिया मान्छेले 90 दिने तिथिमा सेतो टाला फुकाइदिउँला, 90 दिनसम्म लाउनु पर्यो मास्टरले, 90 दिनपछि फुकाइदिउँला कह होला।
हुन्छ
हुन्छ, अब त्यति त गर्नै पर्यो दाइको नि।
दाइको लागि 90 दिनसम्म यो सेतो लाउनै पर्यो। दे म अब बाई जाँदो, अब मेरो कुम्लो कुटिरो गइहा त पिराइदिया। अब म अन्य त ग्यास्ट्रिक छ क्या हो नापा।
हुन्छ हुन्छ, केही झर्को नभएन पिर्याउने मान्छे गरौँला, पिर्याउने मान्छे आला
हुन्छ त
त्यो घरको अवस्था यस्तै छ, नाना के व्यवस्था मैले गरिरहेको छु, दुःख उख नमाने बाहुनौ मासिका चलाउन आइजा।
आइजान्छु आइजान्छु, मासिका चलाउन आइजान्छु। हिउँदो भयो भाउजू सम्झाइ बुझाइ गरेर धेरै रुन नदिया, नानो भाउ छ छली जाला क्या।
खुसी कि आइया।
म बाई यहाँ मेरो त्यो कुम्लो पठाइदिए है यहाँ।
हुन्छ हुन्छ
दे भाउजू,
ए बरियो अनि 13 दिनसम्म किनिआएर ठिकै बस्यो, नुन खाँदा नुन खाया होइन क्या, एक्कासी के हो चर्को नुन गरी नखा, खरो हुन्छ, बिस्तारै बिस्तारै हल्का हल्का गर्दै खानुपर्छ। त्यही गरी है बा म गएँ अब।
दे भाउजू, 13 दिन हम बसेँ, अब क्या त घरबाट पनि क्या कसो छ हेरफेर गर्नु पर्यो। म अब भाइ यहाँ।
पढ्नु थियो।
भन्यौ र मुल्तिङमा हाँडी हात दिया आज गोर्ना दिएन आबेर घर पुऱ्याइछन् क्या तिमीले मेरो बाजु पार्ने भन्यौ?
होइन होइन भाउ, म जान्नै पनि लागेको छैन, मेरो पुटो यहाँ थुची राखेको छु। भाउकोलाई स्कुल पठाउनु पर्ने भएर त्यही एक पाइलो बार भए आउँदै जाउँ।
बाहिर कति रहेछन् हँडा खाटो।
भाउजू, पर रमेश कन, रमेश 10 वर्ष भइगयो।
ए त्यो रमेश 10 वर्ष भयो है तिम्रो भतिजो।
भइगयो।
अब यही परार मरिया परार थियो, अहिले 10 वर्ष भइकन क्या पार्टी आइडी हुमा
भइगयो। बेली पर स्कुल भर्ना गरिया, त्यही पर ल्याउन जाउन आए, पर स्कुल ल्याउन भनिकन आया हुँ।
ए त आफ्नो घरै त काउ मान्छे भइकन त्यति त पढाउनु पर्यो। उहीको बाबु मरिगयो, अब बाबु भए पनि काका भए पनि अब मास्टरै भएपछि राम्रो भयो। अब आफ्नो भतिजालाई सफारी पढाउनु पर्यो, घोकाउनु पर्यो, यो राम्रो भयो। यो कुरा त आज सफा सुनायो मास्टर हो।
क्या ए भाउजू, ए भाउजू,
हौ क्या भने हुन्छ
रमेशले खाना खाएको छ कि नै त?
खाँदै थियो, म बोलाउँ।
बेलुन स्कुल पर रमेश 10 वर्ष भइगयो, सबैका टुवाडे स्कुल भर्ना गरे, त्यही बेली रमेश कन भर्ना गरिया आइ पर पढाउन जाउन भनी आउँ पर रमेश कन।
ए म बोलाउन। ए रमेश, ए रमेश, बाहिर आँदै काका आया छन्, खाना खाइले।
हो त ल, यहाँ पार्टी ल्याएको छु, यहीँ लेखालाई सिलौटो ल्याएको छु,
म पनि पढ्न जाने स्कुल।
जानु पर्यो त, त्यहाँ घर पो बसिकन होला।
कस्तो राम्रो हो त, म यहाँ लेख्ने हो।
यहीँ लेख्ने जाउँ स्कुल,
त्यो जाते राम्रो हो त। त्यो पढ्ने त लियो हुन्छ, लेख्ने खडी नै त काम क्यारे लेखला।
केही झर्कनु माने स्कुल खडे उन्ता छन्, त्यहीँ व्यवस्था गरिदिन्छु म।
हो त्यो ल्याउ त ल्याउ। म यहाँ लेख्ने हो काका।
यहीँ लेख्ने हो।
रमेश।
हेड सर नमस्कार।
ओ नमस्कार नमस्कार। ओ बधाई छ भाइ, बधाई छ मन्त्री सर। ए तपाईँको भतिजोले त हेर्नुहोस्, यो राम्रो अङ्क ल्याएर चाहिँ एसएलसी पास गर्यो, त्यसले गर्दा चाहिँ तपाईँलाई धेरै धेरै बधाई छ।
बधाई सर, हजुरलाई पनि छ सर, हजुरलै पढाएको विद्यार्थी हो सर, पास भयो, खुसी कुराहरू गर्नुभयो सर।
ठिक छ, यसमा तपाईँको धेरै लगानी छ, त्यस कारणले गर्दा यो रमेशलाई चाहिँ काठमाडौँ पठाउन लागेको भयो पढ्न। यसले चाहिँ तपाईँको सन्तानको नाम राख्ने थियो, हेर्नुहोस्।
हुन त हो सर, मेरा पनि दुईवटा बच्चा छन् सर, खर्चले धान्ने हो कि नै?
ठिक छ, रमेशको लुगाफाटा, कापी कलम म गरौँला, आते जाते भाडा, खाना खर्च तपाईँले गरेर त भइहाल्यो नि।
हुन्छ सर।
अनि कहिले जानुहुन्छ नि काठमाडौँतिर?
म सर पर्सिलो जाने विचार गरेको छु सर। मेरा बच्चासँगै रमेशको पनि एकै कोठा गरेर व्यवस्था गरौँला। त्यही भएर सर 1.5 महिना बिदा चाहिँ मिलाइदिनु पर्यो। यहाँबाट काठमाडौँ जाइ आउँदा लो सर हर्डिकन हुने होइन सर, समय लाग्ने भयो।
ओहो, 1.5 महिना बिदा त धेरै भयो। ठिकै छ, त्यही पनि रमेशको लागि भए पनि तपाईँले चाहिँ अलिअलि बिदा चाहिँ मिलाइदिउँला। गएर रमेशलाई चाहिँ काठमाडौँमा चाहिँ पढाउनुहोस् है।
हुन्छ सर।
ल हस् त, ल जानुहोस्।
ए सर,
ओ हजुर हजुर, नमस्कार नमस्कार हजुर।
पक्ष गर्नु रहेछ त।
होइन, मैले चाहिँ के पक्ष गरेँ भने
सरकारबाट आया पैसा स्कुल आएका पैसा एकैछिन कुन क्लास रमेशसँग मात्रै हालेर नेपाल पठाउने हो। मेरो छोराले त्यसरी पास गरेको छैन।
कस्तो नबुझ्ने कुरा गर्नुहुन्छ। मैले चाहिँ रमेशलाई पनि त्यो सरकारी पैसा दिएको के तपाईँले देख्नु भएको थियो?
म थाहा पर्ने हुन्छु। यो कुरा भएको छ स्कुलमा, स्कुल भइसकेको कुरा भएको छ र मेरो छोराले भन्यो त मैले थाहा पाएँ। म के नजान्ने मान्छे हुँ?
तपाईँको छोराले अरू केही कुरा पनि भनेन। आफ्नो नम्बर यति आयो, रमेशको नम्बर यति आयो, रमेश फर्स्ट भयो, केही भनेन। सुन्नुहोस्, रमेश गरिब जेनदार टुरो विद्यार्थी भएको कारणले मैले चाहिँ आफ्नो खल्तीबाट उसलाई चाहिँ सहयोग गरेको हुँ। सरकारको पैसा दिएको। कस्तो नबुझ्ने मान्छे।
म के नबुझ्ने भएँ? म के नबुझ्ने भएँ?
खतम बुढो। यस्तो एउटा संसार, जसले गर्यो धर्म उसकै फुट्यो कर्म। मैले त्यो सानो टुरो विद्यार्थीलाई आफ्नो पाकेटको पैसा दिएर खर्च गर्दा आज चाहिँ म माथि नै सरकारी पैसा हिनामिना गर्यो भनेर आरोप लाउँछन्। त्यस कारणले गर्दा यो संसारमा घरमा गर्नेको कर्म आइलाग्छ। ल म गएँ।
सर माइन्ड नगर्नु सर, यस्तै हो नि बट्टा, अब के गर्ने सर, यस्तै यो गाउँठाउँ। हस् सर, हुन्छ सर, म लागेँ।
जेठी आमा ल्या क्याती छौ, मु कलाइदिउ न। नापा छुन बाबु, म कलाइलो छु। भुन बरु क्या काम आइस? जेठी आमा ती बसु भनिकन आए रे। कहिले नुहाउने आज क्या जेठी आमा सम्झिस धेरै छोरिया। म नानी थिएँ, रमेश दाइ नेपाल घोक्न गया सम्झिँदो छु, कहिले आउने नि त घर? रमेशा काकाले नेपाल ओभरसियर पढाउन पठाएका छुन्, थकिल्यो गरे ताई चिठी पत्र त्यही काकाथी पठाउँदो छ बाबु, त्यहीका काका भुन्नान आइजाला बाबु रमेश पुनि। कस्तो देख्ने मन लागिया थियो? है छोरी, मन पनि मेरो भाउ है हेर्ने मन लागिया थियो, त्यो क्यारो उमन है लागिया थियो, त्यो क्यारो त्यही आइजाला भाउ त।
भाउजू
हौ
जाति राम्रो खबर सुनियो, रमेशले ओभरसियर पास गरिँदो छ, फर्स्ट डिभिजन ल्याएको अरे,
क्या खबर हो देऊ हुन्छ? ए
त्यही भएर चिठी पठाएको छ। अब अहिलेसम्म जेनतेन अब खर्च पर्च मिलाइयो भाउजू, क्या गरौँ अब माथि इन्जिनियर पढ्नका लागि खर्च नुदान्ने भयो, त्यसै कारणले घट्टेकुला चार बारी डाब हामीले माथे दिनु पर्यो। माथे दिने साउ पनि गरिरहेको छौँ, 10,000मा माथे दिने गरिरहेको छौँ। साउ हकले आइजान अहिले आउने आन साउ,
त्यो हबै आजसम्म पढाउन लेखान गर्यो, त्यही घट्टा खोला त्यही भारी खेत नु बेच हुनुला त छोरा पढाउने भने बेच।
त्यही भएर न्याएर साउ आइगयो नि यतिखेर।
यही हो नि साउ।
अब म यो तँ सुन्ने ल्याएको छु। यसमा यहाँ चाहिँ हान्नु पऱ्यो त।
दे त ल्याऊ, तेल बुसो गर्नु पर्यो यहीँ।
भोलि उनी बबाल अर्को आलो हुने। ए ल त।
ल त रुपियाँ तिमी राख भाउजू।
आजसम्म हबै पढाउन लेखान तिमीले गरेको, अहिले यी रुपियाँ मु राख्नुला तिमी राख।
हो त हुन्छ, म रमेश कन भोलि गई हात पठाउँला।
त्यो चिठी ठिक छ भन्ने थियो त पढिकन सुनाइदिँदैन।
चिठी यहाँ 10 बजीको स्कुल जानु बाह्र भइगयो, बा आइकन पढुला। ल अहिले चिठी राख, बा सप्पारी पढुला, म भाइ यहाँ।
त्यो क्या पटियाले हुने थियो नजान्ने मान्छे म। त्यो निएर मेरो भाउ
ए यही हो त दन्तराजो छोरो।
आऊ, यो नेपाल छ अहिले ओभरसियर पढिसक्यो।
ए ओभरसियर पढ्नु छ।
आऊ
काटी कुटी ठ्याक्कै बाउ जस्तो भएछ हेर त, कठै पुरानो याद आयो मलाई हेर। तिम्रो त्यो दन्तराज म 5 क्लासमा हातै पढियो हेर, के गर्ने अब।
त्यो के अरे यही छोरा उमन त कट्टा गर्नु त बाबु
छोरो छँदैछ, छोरा मुख हेर्नु, मुख ढिला भएको भाइ यहाँ त है। ल त ल।
हो। आएस भाउ।
पानी छोडिदिया आफ्ना खेत यो यस्तो अहुज मासा लिएर धान पाक्ने बेला सारा धान काट्ने बेला यो खेत पानी छोडेर आफ्नो खपाड्ने अक्का बिगार्ने यी गाउँ ल्याएर मैले जाने छु तै घर बाइजा यस्तो अक्का खेत त पानी छोडिदिन आउनु नेर धान काट्ने बेला खेत यस्तो पाकिएको खेत सारा ताउँदो बगाइदिन्छ परेर त्यो यस्तो अक्का खेताउँदो बिगारिदिने यी गाउँले। अब के गर्ने, अक्का खपाड्ने गर्ने। भाउजू कहाँबाट आऊ त बिहान?
बिधवा छोराले नेपालबाट चिठी पठाएर छ, हुलाकीले अबेला आयो र चिठी आफू पढ्न नजान्ने मान्छे त्यही रमेशा काकाथी पढी माग्न गए अरे।
ए भाउले चिठी पठायो, अहिले नेपाल गएको 10-12 वर्ष भइगयो धेउकिया।
आऊ 8-10 वर्ष भयो हुन्छ
कहिले आउने हो त भाउजू त्यो तिम्रो छोरो?
त्यो ओभरसियरमा जागिर खाएछ, 1 वर्ष भएछ।
हाय हाय जागिर खाएछ, आऊ आज भरोसा कुरा हुँदैन देऊ या।
आऊ जागिर अहिले दसैँ आउला भन्नु छ, क्या पो गर्ने
ए दसैँ अहिले आउने भयो दसैँ त्यो पनि आज भरोसा कुरा हुन आयो, जागिर पनि खाएछ छोराले, उही बेला दुःख पायो, भर्खरकी ढाडी भयो हेर।
आऊ दसैँ आउला भन्नु छ। आऊ हुन्छ।
अब भएपछि आज राम्रो भरोसा कुरा हुँदैन भाउजूले, म पनि खुसी भएँ। त्यही बेला भर्खरकी ढाडी भए लिएर अहिले छोरो जागिर भएछ, उपसेट भएछ काठमाडौँ अरे। अब दसैँ आउने घर आउने भयो अरे। त्यो भने जाति खुसीको कुरा हुने। अब बिहा गर्ने आउने छोरा काहीँ छोटी मागेछौ कि नै?
ए हुन्छ, बिहा त है गर्न घर नुहाउँदा झर्कै लाग्दो।
काहीँ मागेन भने म नौमुली मागिजान एकचोटि।
हो मागिदिए हुन्छ,
म एक बिहा गरेर जान्छ नि त रमाइलो त गर्नु पर्यो र आज तिमीले खुसी देखेन बिहानै मोर पनि कस्तो भरोसो भयो, उहिले दुःख पाइन् भर्खरकी मान्छे त्यही छोरा मुख हेरिकन बसिन्, आज त जाति म खुसी भएँ भाउजू।
आउ हुन्छ।
दे हुन्छ त्यो नि दही मैले घुइराइरहे छुट्टी गरिदिउँला तिमीमा बुहारी सप्पा।
औ हुन्छ, घुइरालो छु, छुट्टी गरिदिएर भइगयो।
हुन्छ जाऊ त जाऊ।
सुर्खेत आइपुग्यो होइन, अब विशाल त्यहाँ बस पार्कसम्म जाउँ न, त्यहाँ टिकट काट्नु पर्ला, जाउँ त।
हेलो, ओ भाइ कता हो?
हजुर हामी यो बस पार्कसम्म जाला,
ए जाने कहाँ, जुम्ला हो र?
जुम्लाको सिजा।
सिजामा त गाडी जाँदैन भाइ, जुम्ला बजार खलङ्गासम्म जान्छ होइन, नागपुरसम्म काटौँ न टिकट।
हजुरको ड्राइभर कि गाडी मालिक?
म ड्राइभर आफै हो, म आफै चलाउँछु गाडी।
अनि गाडी भाडा कसो छ नि?
गाडी भाडा यहाँबाट चाहिँ 2000 छ भाइ नागमोडसम्म।
हो र?
हजुर।
अलि मिलाउन त्यो त धेरै भयो नि त।
ए तेरिका मिलाउने कुरै नगर्नु न, बाटो कस्तो पहिला बाटो हेर्नु न, गाडीको चाहिँ हालत खराब बनाउँछु बाटोले क्या, त्यो मिलाउनु हुँदैन, जाने जानु नजानु।
ल त ल ठिक छ। विशाल 2000 निकाल्नु त त्यसो भए मसँग छैन, 2000 मात्रै छ, त्यही भएर।
ओ जागिर पाएको मान्छे त पैसा आउला यार रमेश, मसँग एक पनि पैसै छैन।
ल त्यो होइन नि त, मसँग भए त निकालिहाल्छु, छैन क्या भएर नभएर त भने नि त, लु निकाल छिटो।
कस्तो लोभी छ यार।
नाम भन्नु न भाइ, नाम के हो?
मेरो नाम चाहिँ रमेश, उनको चाहिँ विशाल। 1 2 3 4000 छ है। ल
ल त ल, टिकट लिनु है।
हस् हस् ल
अनि भोलि बिहान 7 बजे गाडी छुट्छ होइन, 6:45 बजे ठ्याक्क बसमा आइरहनु होला है।
हस् हस् हस्।
ल छिटो आउनु होला, फेरि छुट्नु होला है।
ल लेगेसी होटलमा चिनेको छु सुर्खेतको, त्यहीँ गएर बस्नु होइन, भोलि बिहान चाहिँ जुम्ला जानुपर्छ है।
जाउँ जाउँ।
ल ल हस्।
रेडियो केही त लाग्दैन त भाइ, चिसिन पनि के हो के आज के हो, चेटचेट गरिया गरी छ रेडियो, केही बज्दैन। मुसाला हकिया पो छन् कि
अब सुन्नुहोस् बिहान 7 बजेको खुला समाचार। सुर्खेतबाट जुम्लाका लागि हिजो बिहान 7 बजे हिँडेको बा 2 च 165 नम्बरको जीप राति 7 बजे कालीकोटको पिलीमा दुर्घटना भएर 10 जना यात्रु र एकजना चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा जुम्ला सिजाका रमेश छेत्री, विशाल छेत्री, महेश विक, जमुना बुढा, जुम्ला बजारका हरिमल रावत, जयमल उपाध्याय, परानन्द बराल र सुर्खेतका चालक पर्वत धामी रहेका छन्। यो सबै लास आफन्तहरूले पोस्टमार्टम गरी बुझिलिन आफन्तलाई कालीकोट प्रहरीले नजिकको इलाका प्रहरी कार्यालयमा आफ्नो आवश्यक जाँदा जानकारी दिएको छ।
दै क्या समाचार हो कि हो? भाउजूले के अरे भन्ने हो?
त्यो क्या भयो, त्यो क्या भयो, के सुई सुई गर्दा आउ त?
रमेश भाउजू,
क्या भयो तोर भाउको न क्या भयो, आज आउने भन्नु थियो त।
रमेश सुर्खेतबाट घर आउने रे भाउजू, कालीकोट घटना भएको रमेश।
ओ त यो मेरा बाबुआ, ओ त यहाँ आउन भन्नु थियो त। रमेश।
भाउजू भाउजू त्यही भाउजू ए गाउँले आओ,
क्या भयो कि जसले सप्पा छिन त।
के हुँदो रमेश घटना भयो, घर आउँ भने आयो त घटना भएको।
ए क्या भयो त अल्लै सबै छिन् त।
त्यो हस्पिटल ल्याऊ। हजुर हजुर सर,
यो रमेशको चाहिँ नजिकको नातेदार को हुनुहुन्छ?
रमेशको काका सर,
उता चाहिँ यो रमेशको लास बुझ्नको लागि जिल्ला प्रहरी कार्यालय कालीकोट जानुपर्ने भयो तपाईँ मसित। ल हिँड्नुहोस्।
मै हो काका, म जाउँला सर लास।
अप्ठ्यारो के पठार, सुन्न पनि नसकिने हेर्नलाई झन् गाह्रो, सुन्न पनि नसकिने हेर्नलाई झन् गाह्रो। यस्तै कथा कर्णालीमा जति भने तति छन्, यस्तै कथा कर्णालीमा जति भने तति छन्, दुखीका वेदना हजुर गाउँठाउँमा अति छन्, दुखीका वेदना हजुर गाउँठाउँमा अति छन्। समाधानको खोजी छैन दैवको खेल हो भन्छन्, समाधानको खोजी छैन दैवको खेल हो भन्छन्, भावीको हो र भन्छन् दुःख पाउने जो छन्, भावीको हो र भन्छन् दुःख पाउने जो छन्। रोदन सुन्न नसकेर आफ्ना दुई कान सुन्नेलाई, रोदन सुन्न नसकेर आफ्ना दुई कान सुन्नेलाई, धन्यवाद छ हाम्रो कथा हेर्नेलाई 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 सुन्नेलाई।
जोरदार तालीले सम्मान गरिदिनु होला। यो जुम्लाको नाटक हिजोका जमानादेखि आजको दिनसम्मका कर्णालीका पीडा र कला संस्कृतिहरू सबै समेटेर तयार पारिएको यो नाटक करिब 1 घन्टाभन्दा पनि क्रस भएको छ। तैपनि हामीलाई अत्यास लागेन, किनकि हाम्रै पीडा हाम्रै दुःख समेटिएको यो नाटक थियो।
के पठार कर्णालीको जनजीवन अप्ठ्यारो के पठार, सुन्न पनि नसकिने हेर्नलाई झन् गाह्रो, सुन्न पनि नसकिने हेर्नलाई झन् गाह्रो।
यस्तै
कथा कर्णालीमा जति भने तति छन्, यस्तै कथा कर्णालीमा जति भने तति छन्, दुखीका